खरो प्रश्नको साथमा HP Racer 4 engine चल्छ स्मुथ।
नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाली कङ्ग्रेसको महासमितिको बैठक भर्खर सकिएको छ। निकै लामो समयपछि अर्थात् 6 वर्षपछि महासमितिको बैठक बस्यो र महासमितिको बैठकमा बडा एउटा रोचक काम के भयो भने बैठकको सुरुवातमा विजय गच्छेदारले दुई नेतालाई हात मिलाउनको लागि वातावरण आधारभूमि तयार पारिदिए। बैठकबाट तर त्यसपछि पनि सम्बोधन गर्ने क्रममा वरिष्ठ नेता रामचन्द्र पौडेलले हात मिलेर हुँदैन, मन मिल्नुपर्छ, मन मिल्ने वातावरण बनेको छैन भनेर उहाँले मञ्चमा तत्कालै बोलेको अवस्था थियो। जब बैठक सकियो 10 दिनपछि, त्यसपछि हामीलाई डुबाउन खोज्नेहरू आफै डुबे, खाल्डामा हाल्न खोज्नेहरू सफल भएनन् भनेर रामचन्द्र पौडेलले बताइदिइसकेपछि काङ्ग्रेसभित्रको हिजोको गुट उपगुट, हिजोको अप्ठ्यारोपन, एकले अर्कोलाई देखि नसहने, एउटा टेबलमा बसेर चिया पनि नखाने जुन वातावरण थियो, के त्यो अन्त्य भएको हो? एउटा प्रश्न यहाँबाट उब्जिएको छ। त्यसपछि नेपाली कङ्ग्रेस त्यहाँबाट निस्किएर हामी सशक्त भूमिका खेल्छौँ भन्यो नेपाली कङ्ग्रेसले, त्यो पनि सत्तापक्षसँग। सशक्त भूमिका भनेको के हो? रेलिङ भाँच्ने, सदन अवरुद्ध गर्ने वा सरकारले गरेका राम्रा नराम्रा हरेक काममा अवरोध गर्ने के हो? त्यसबारेमा पनि हामी प्रवेश गर्नेछौँ। त्यसपछि सशक्त भूमिका खेल्नको लागि नेपाली कङ्ग्रेस कति सशक्त छ, उसले आफूलाई प्रतिपक्षको रूपमा भित्रैदेखि आत्मसात गरेको हो, त्यसबारेमा पनि प्रवेश गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ श्याम घिमिरे। स्वागत छ तपाईँलाई।
धन्यवाद छ यहाँलाई।
4 दिन भन्नुभयो, 10 दिनसम्म बैठक बस्नुभयो, किन ढाँटे यसरी?
होइन, यो विषयमा चाहिँ प्रकाशजी मेरो एउटा कुरा छ। हेर्नुहोस्, यो हामी नेपालको राजनीतिको एउटा सङ्क्रमणकालीन अवस्थाबाटै गुज्रिरहेका छौँ। सङ्क्रमण समाप्त भएको छैन र हिजो एउटा सङ्क्रमणकै अवस्थाबाट बल्ल बल्ल हामीले संविधान निश्चित गरायौँ र आज त्यो संविधानका रिफ्लेक्सनहरू सबैले आफ्ना पार्टीभित्र खोज्दैछन् र त्यही खोज्ने क्रममा हाम्रो यो विधान अधिवेशन, यसलाई मैले महासमितिको बैठक खास गरी यसलाई म विधान अधिवेशन भनेर रुचाउँछु र यो विधान अधिवेशन हुँदै थियो र त्यो विधानभित्र संविधानका बिम्बहरू खोज्ने, जहाँ आफ्ना अनुहारहरू, आफ्ना रुचिका अनुहारहरू खोज्ने प्रयत्न पनि त्यहाँभित्र भइरहेको थियो र त्यो बिचको सकसबाट त्यसलाई निकास दिनको लागि जुन समय लागेको छ यो अस्वाभाविक चाहिँ थिएन।
त्यो के लगभग प्रसव वेदना,
अब पक्कै हो, पक्कै हो। जुन संविधान बन्नको जुन प्रसव वेदना थियो, बल्ल बल्ल त्यो प्रसव वेदनाबाट संविधान निर्माण भएको थियो, प्रसव वेदना थियो।
तपाईँलाई विधानको पनि प्रसव वेदना भयो। ज्वरो चाहिँ को कसलाई आयो?
यो ज्वरो सबैलाई आएको थियो, ज्वरो आएको थियो। अब यहाँ जात, जाति, भाषा, भाषी र तिनका नाउँमा गरिने विभिन्न स्वार्थ समूहहरूका पनि यो प्रसव वेदनाहरू थिए यहाँनिर।
पार्टीमा त्यसको चाहिँ प्रतिनिधित्व गर्ने गुट उपगुटहरू होला नि, त्यसका मुखियाहरू होला नि,
होइन, यसका तपाईँलाई मैले अघि नै भनिसकेँ, यो विभिन्न नाउँमा मान्छेहरू, मैले यसलाई स्वार्थ समूह भन्ने गर्छु। हेर्नुहोस्, यो
त्यो स्वार्थ समूहलाई पनि कसैले कसैले त हावा दिन्छ नि त।
हो इन्ट्रेस्ट ग्रुप भन्छ नि, तपाईँलाई इन्ट्रेस्ट ग्रुप, यसलाई अङ्ग्रेजीमा भन्दा राम्रो देखिन्छ, नेपालीमा भन्दा अलि नराम्रो जस्तो लाग्छ स्वार्थ समूह भन्दा। तपाईँलाई इन्ट्रेस्ट ग्रुपहरू जुन अङ्ग्रेजीमा भनिन्छ नि, तपाईँलाई इन्ट्रेस्ट ग्रुपहरू, अब मलाई के भन्दा ठिक हुन्छ
अनि तपाईँहरूको पार्टीमा चाहिँ यस्तो इन्ट्रेस्ट ग्रुपहरूको नेतृत्व कसले कसले गर्दो रहेछ?
होइन, यो अब यो व्यक्तिलाई म व्यक्तिमा प्रवेश गर्न मैले राम्रो पनि हुन्न, होइन होइन, व्यक्तिमा मैले सुन्न
नै त्यो पनि त देखिएकै भूमिका हो। 10-10 दिनसम्म तपाईँहरूले चाहिँ त्यहाँ लापा खेलेकै अवस्था हो।
ओ होइन, म व्यक्तिमा जान चाहन्न। हेर्नुहोस्, व्यक्तिमा प्रवेश गर्नु राम्रो पनि हुन्न, तर कुरा चाहिँ के हो भने नि, अब मलाई के सुन्न, मलाई के भन्दा ठिक हुने हो, मैले आफूलाई ब्राह्मण भन्दा ठिक हुने हो, हिन्दू भन्दा ठिक हुने हो, आर्य भन्दा ठिक हुने हो, मैले भन्ने हो।
त्यो स्वार्थी समूह को रहेछ?
र त्यहाँभित्र आफ्नो बिम्ब खोज्ने हो कि आफ्नै प्रतिबिम्ब खोज्ने हो, र त्यो क्रम चाहिँ छ।
आज तपाईँले
संविधानमा पनि त्यो थियो, आज छ। त्यसै कारण मैले भने संविधानकै रिफ्लेक्सन हो यो।
आज तपाईँले हेर्दाखेरि तपाईँ ब्राह्मण मात्रै हो कि हिन्दू पनि हो कि अरू पनि केही हो?
होइन, सबभन्दा पहिला भनेको म मान्छे हुँ, म त मवादी मान्छे हुँ। हेर्नुहोस्, एउटा कुरा छ, हेर्नु, म मान्छेले सबैभन्दा ठुलो कुरो म कसैलाई
त्यहाँबाट त होइन मान्छेसम्म आइपुग्यो हो भने त धेरै ठुलो आत्मज्ञानी भइहाल्नु पनि तपाईँ।
म त एउटा मान्छे हुँ र सबै मान्छेले मान्छे बन्नुहोस् र आफै राम्रो बन्ने कोसिस गर्नुहोस्। मैले भन्छु नि, यो समाजवाद, साम्यवाद, के वाद, एकैछिन प्रकाश, एकैछिन यो के वादका कुरा गर्दै गर्दा सबैभन्दा पहिला मवादी बन्नुहोस्, म राम्रो बन्नुहोस्, यो संसारमा 7 अर्ब महहरू छन्, सबै महहरू राम्रा भइदिए भने यो संसार आफै राम्रो हुन्छ।
तपाईँहरूको होइन ठिक छ, म आउँछु त्यहाँ। त्यो त तपाईँहरूले चाहिँ तपाईँ हामीले पढ्दाखेरि नि त्यो क ख पढ्यौँ नि, ममा पुगेपछि राम्रो म भनेर पढे होइन र भने होइन?
आफू राम्रो हुने कोसिस गर्नुहोस्। हो, राम्रो म, ओके, कस्तो राम्रो कुरा भन्नु हो, हो पक्कै हो, डेफिनेटली
अनि त्यही घोकेर आएको तपाईँले पनि मैले पनि, अब हामीभन्दा पछिल्लो पिँढीले पनि वाचन भएन अथवा त्यसको याद भएन।
हो, हो, हो। होइन, यसलाई के छ भने नि, तपाईँलाई मान्छेले आफूलाई कसरी के गर्दा राम्रो हुन्छ, कस्तो गरेर के गर्दाखेरि राम्रो हुन्छ, कसरी मलाई फाइदा पुग्छ भन्ने सोच्नु उसको धर्म हो। तर सँगसँगै के पनि सोच्न भुल्नु भएन भने मैले मलाई राम्रो गर्दै गर्दा अर्कालाई नराम्रो हुन्छ कि, मैले तीन किसिमका स्वार्थ हुन्छन् भनेर भन्ने गरिन्छ नि,
तपाईँहरूको पार्टीमा मैले मलाई यसो गर्दा राम्रो हुन्छ भन्ने प्रतिशतको आधारमा कति प्रतिशत बढी छन्?
होइन, त्यसलाई म अन्यथा पनि भन्दिनँ।
मलाई मात्रै हेर्ने मान्छे त खराब हो नि, आफूलाई मात्रै हेर्ने,
होइन होइन, मलाई हेर्नुहोस्, सुन्न, स्वार्थ नभइकन मान्छेले कुनै पनि काम गर्दैन, तर स्वार्थ कुनै पनि काम गर्दैन।
कुनै काम कुनै पनि
यो बिना स्वार्थको मान्छेले कामै गर्दैन। स्वार्थ तीन प्रकारका हुन्छन् भनेर भनिन्छ। उत्तम स्वार्थ जसले मेरो पनि हित होस् अर्का पनि हित होस् भन्छ। अर्को मध्यम स्वार्थ जसले मेरो हित होस् अर्का जेसुकै होस् भन्छ। अर्को निचो स्वार्थ भन्छ, अर्कालाई बिगारेर भए पनि मेरो चाहिँ हित होस् भन्छ। हेर्नुहोस् है त, भनिन्छ स्वार्थ तीन प्रकारका हुन्छन् भनिन्छ होइन।
तीन प्रकारका हुन्छन्।
तर बिना स्वार्थको त खै काम गर्दैन। त्यसले स्वार्थी हुनु नराम्रो कुरा होइन, तर उत्तम स्वार्थ लिनुहोस् भन्न सकिएला, मध्यमसम्मलाई ठिकै मानिएला, तर अधम स्वार्थी चाहिँ नबन्नुहोस् भन्नेसम्म कुरा हो।
तर अधम स्वार्थीहरू कति भेटिए भने क्या मैले चाहिँ
होइन, अब यो त राजनीतिमा त पर्याप्त भेटिन्छ, यसैको सङ्ख्या ठुलो हुन्छ नि। काङ्ग्रेसको मात्रै कुरा गर्दिनँ, एज ए होल पोलिटिक्समा कुरा गर्नुहुन्छ भने
अहिले तपाईँ नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य भएको हुनाले म काङ्ग्रेसमा मात्रै सीमित राखेँ।
होइन। म त प्रकाशजी एउटा कुरा के छ भने नेपालको पोलिटिक्सको मात्रै कुरा गर्दिनँ, म साउथ एसियन रिजनको कुरा गर्छु के
यो अधम स्वार्थीहरू चाहिँ तपाईँहरूको पार्टीमा कति रहेछन्?
होइन। त्यो ठुलो सङ्ख्या हुन्छ, राजनीतिमै ठुलो सङ्ख्या हुन्छ, ठुलो सङ्ख्या हुन्छ राजनीति।
ठुलो सङ्ख्या हुन्छ।
हाम्रो झन् यो साउथ एसियन पोलिटिक्समा त झन् ठुलो सङ्ख्या छ।
तपाईँहरूको महासमितिको बैठकमा नि तपाईँले चाहिँ यो विधान अधिवेशन महासमिति भन्न रुचाउँछु भन्नुभयो, त्यहाँ चर्चा चाहिँ के को बढ्ता भयो भन्दाखेरि हिन्दू राज्य हुनुपर्छ र त्यहाँ हस्ताक्षर सङ्कलन भयो, अब त यो महासमितिको हलमा नि प्रवेश गर्छ कि क्या हो भन्ने विषयले खुब चर्चा पाएँ नि।
होइन, यो विषयमा एउटा बडा गजबको कुरा छ। हेर्नुहोस्, म त बाहुनको छोरो, हेर्नुहोस्, म हिन्दू धर्मको पाञ्चायन पूजा भन्ने एउटा नित्य पूजा हुन्छ। म प्रत्येक दिन बिहान आधा घन्टा जति, लगभग आधा घन्टा 20-25 मिनट जति मैले तपाईँलाई चाहिँ पाञ्चायन पूजा नित्य गर्ने गर्छु। यो मेरो नित्य कर्म हो, म घरमा हुँदाखेरि छ। अब मैले हिन्दू धर्मको कुराको विषयमा मेरा आफ्ना किसिमका धारणाहरू छन् र नेपालको राजनीतिमा एउटा कुरा मैले के हेर्दैछु भने कृष्ण सिटौला नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री हुनुहुन्छ, नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ। अब उहाँले यो विषयमा बोल्नु भएको छैन। उहाँ हिन्दू धर्मभित्रको सायद एउटा सम्प्रदायको नेपालको प्रतिनिधि पात्र नै हो। हेर्नुहोस् है त, उहाँ लसुन प्याज पनि खानुहुन्न, उहाँ माछा मासु पनि खानुहुन्न, लसुन प्याज पनि खानुहुन्न। उहाँ अत्यन्त ठुलो आध्यात्मिक मान्छे। मैले यो कुरा कृष्ण सिटौलाबाट उठेको भेटेको छैन। अब यहाँ जे कुराहरू जुन जुन व्यक्तिहरूबाट उठ्दैछ, अब यो कुरा चाहिँ बडो गम्भीर छ। हेर्नुहोस्, गम्भीर कुराहरू छन्, उठ्दैछन्।
यो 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 नै होइन होइन, गम्भीर चाहिँ किन भयो?
तर एउटा कुरा म सँगसँगै चाहिँ के चाहिँ भन्छु भने, होइन गम्भीर होइन
कुरा उठ्दै त ठुलो कुरा भएन नि, कुरा त तपाईँको उठ्छ, कुराहरू उठ्छन्, कुराहरूमा छलफल हुन्छ, बहस हुन्छ, एउटा निचोडमा नि पुगिएला, त्यो आफै कसरी गम्भीर भयो?
छ त ओ यसमा गम्भीर मेरो के भनेको भने के धर्मप्रतिको गम्भीर भावले तपाईँको साँच्चै आत्मीय भावबाट उठान भएको प्रश्न हो या होइन यो? यदि यो भित्रैबाट उत्पन्न भएको आत्मीय भावबाट उत्पन्न भएको धर्मप्रतिको लगाव र रुझानका कारणबाट उत्पन्न भएको हो या यो राजनीतिक स्टन्टको रूपमा मात्रै उठ्दैछ भन्ने चाहिँ गम्भीर प्रश्न हो भन्ने मेरो भनाइ यहाँनिर हो।
मैले चाहिँ सोध्नुपर्ने प्रश्न तपाईँले उत्तरको रूपमा राख्नुभयो। मेरो प्रश्न अब मैले त्यही प्रश्न बनाएर तपाईँलाई सोधेँ, साँच्चै धर्मप्रति रुझान भएर यो प्रश्न गरिएको होला, यो हस्ताक्षर सङ्कलन गरिएको होला कि हिन्दू धर्म मान्ने ठुलो सम्प्रदाय छ, मत त्यहाँ छ, त्यो गरियो भनेदेखि मेरो मत सुरक्षित हुन्छ भनेर गरिएको होला?
है हेर्नुहोस् प्रकाशजी, मैले आज बिहान पनि आधा घन्टा पाञ्चायन पूजा गरेर आएको मान्छे, ब्राह्मणको छोरो, मैले अघि नै भनिसकेँ, म हिन्दू धर्ममै आस्था राख्ने मान्छे हुँ। तर मैले के भनेको छु भने यस दुनियाँमा जति पनि युद्धहरू भए, फसादहरू भए, नरसंहारहरू भए, भौतिक क्षतिहरू भए, यसका दुईटा कारणहरू छन्। आदिम कालदेखि, सृष्टिको सुरुवातदेखि, सभ्यताको सुरुवातदेखि दुईटा मात्रै कारण छन्, या त राजनीति या त धर्म।
धर्म
हेर्नुहोस्, दुईटा इस्युमा मात्रै यस दुनियाँमा सारा दङ्गा फसाद र सारा नरसंहारहरू भए, रक्तपातहरू भए। तर धर्मले कहिले पनि तपाईँलाई हिंसा सिकाउँदैन कुनै पनि धर्मले। हिंसा सबै धर्ममा वर्जित छ। धर्मले असहिष्णुता सिकाउँदैन, धर्मले अपमान गर्न सिकाउँदैन कसैले कसैलाई, धर्मले कसैलाई पनि निषेध गर्दैन। तर आज हामी धर्मका नाउँमा हिन्दू जस्तो उदार धर्म, हिन्दू जस्तो सबभन्दा पुरानो उदार र चाहिँ के छ भनेदेखि यो धर्मको नाउँमा हामी आज फेरि चाहिँ के छ भने अर्को धार्मिक वितण्डा सिर्जना गर्न जाँदैछौँ भने यो चाहिँ धार्मिक हुन्न भन्ने मेरो धारणा हो।
हो तर त हो। अनि यो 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 काङ्ग्रेसले यो हस्ताक्षर अभियान जुन चलायो नि, यो मार्फत के धार्मिक वितण्डा हुन्छ?
हजुर, त्यो मैले भन्दिनँ। पार्टीभित्र या मुलुकभित्र पनि राजनीतिक के अरे मतलब कुनै पनि इस्युमा, कुनै पनि विषयमा जनमत निर्माण गर्न, आफूलाई मन लागेका कुराहरूमा जनमत निर्माण गर्ने स्वतन्त्रता सबैलाई छ। त्यसको लागि जनमत निर्माण गर्ने, प्रेसर सिर्जना गर्ने यो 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 पनि तपाईँलाई चाहिँ के छ भने सबैलाई अवसर प्राप्त छ।
म तपाईँसँग यसमा
तर कुरा के छ भने त्यसका नाउँमा चाहिँ
म तपाईँ होइन, म यसमा तपाईँसँग निष्पक्ष उत्तर खोजेँ।
हजुर,
यसमा हुन्छ नि होइन, पुरानो अहिले त ग्यासले आगो ग्यासको चुलो बल्ने भयो, पुरानो पुरानो हाम्रो आगो बाल्ने विधि हेर्ने हो भने त दाउराको आगो ढुङ्ग्रो यसरी फू गरेर फुकेपछि पर आगो बल्थ्यो नि होइन। यो हिन्दू धर्म हुनुपर्छ, हिन्दू राज्य हुनुपर्छ नेपालमा भनेर ढुङ्ग्रो फोक्ने नेपाली काङ्ग्रेसमा को हो यति बेला?
त्यो तपाईँलाई पनि थाहा छ। मैले अहिले नाम भन्नु, म कसैलाई पनि व्यक्तिमा प्रवेश गर्न चाहन्न। मैले एउटा प्रवृत्ति र सुन्न, त्यो तपाईँहरू पत्रकारहरूलाई जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि भन्थे, अहिले जहाँ नपहुँचे तपाईँलाई चाहिँ रवि अहिले त्यहाँ नपहुँचे पत्रकार, त्यो तपाईँहरूको विषय मैले त्यहाँ प्रवेश गर्न चाहन्न।
कसरी थाहा हुन्छ? तपाईँले नामै नभनिकन कसरी थाहा हुन्छ? अब यो ढुङ्ग्रो फुक्ने को हो? मेरो सिधा प्रश्न हो यो।
यो त यो विषयमा मलाई नसोध, मलाई एक्सपोज नगर्नुहोस्, सबै तपाईँहरू सबैलाई थाहा छ। तर कुरा चाहिँ के छ भने
के त्यसो भएदेखि काङ्ग्रेसमा यो जुन 715 जना महासमितिका सदस्यले हस्ताक्षर गरे नि,
होइन, मूल्य त सबै कुराको हुन्छ, मूल्य हुँदैन म भन्दिनँ। उहाँहरूलाई त्यो अधिकार पनि छ, जसले गराउनु भयो उहाँको अधिकारको पनि म सम्मान गर्छु। किनभनेदेखि सबैले आफ्ना कुराहरू राख्ने अधिकार प्रजातन्त्रमा हुन्छ, जनमत सिर्जना गर्न पनि पाइन्छ, त्यसको लागि कुनै कुरा छैन। तर मेरो दुईटा मात्रै भनाइ छ यस विषयमा। एउटा भनाइ के हो भने नेपालमा 80% बढी हिन्दू छन् भनेर भन्ने गरिन्छ, यसको अर्थ 18-20% अरू धर्मावलम्बीहरू पनि छन्। आज तपाईँले अरू धर्मावलम्बीहरू हिन्दू राज्य हिन्दू धर्मको मात्रै, हिन्दू धर्मावलम्बीहरूको मात्रै भइदियो भने त्यो 18-20% जनता कहाँ जाने? नम्बर एक। नम्बर दुई कुरा, मेरो अर्को पनि आशंका छ, प्रश्न छ। नम्बर दुई, तपाईँलाई चाहिँ नागरिकको धर्म हुन्छ, सम्पूर्ण विभिन्न धर्म मान्ने नागरिकहरूको अभिभावक चाहिँ राज्य हो, त्यसैले राज्य स्वयंमा आफ्नो कुनै धर्म बोकेको हुन्न भन्ने अर्को मान्यता पनि हो।
यो विषय
तेस्रो कुरा, हामी 80%ले 20% माथि हामीले चाहिँ के छ भने अन्याय गर्न खोज्यौँ अथवा उनीहरूको स्वतन्त्रतालाई खोज्यौँ भने आज बर्मामा उत्पन्न भएको रोहिङ्गाको जस्तो समस्या उत्पन्न हुन सक्ला भोलि देशमा, होइन? भोलि तपाईँलाई यसैबाट यो 20% आगो लगाउन, देशमा वितण्डा मचाउन, आगो लगाउन काफी छ। हामी मात्रै छैनौँ यो देशमा, अन्तर्राष्ट्रिय विभिन्न किसिमका शक्ति केन्द्रहरू र विभिन्न किसिमका चाहिँ इन्ट्रेस्ट ग्रुपहरू छन्, स्वार्थ समूहहरू छन्, तिनीहरूले पनि यहाँ खेल्ने मौका पाउँछन्। त्यसले गर्दाखेरि एउटा समाधान भइसकेको समस्यालाई झिकेर अर्को फेरि वितण्डा सिर्जना नगरौँ भन्ने मेरो आग्रह
तिनीहरूले होइन, तिनीहरूले खेलेकै कारणले चाहिँ यहाँ यो हस्ताक्षर अभियान चल्या हो तपाईँहरूकोमा
होइन। त्यसो भन्न मिल्दैन।
होइन?
अब मैले एउटा कुरामा छु, यो एउटा हिन्दू राज्य भनेर लेखिएको थियो संविधानमा, एकमात्र संसारको एकमात्र हिन्दू अधिराज्य चाहिँ के छ भनेदेखि एउटा पहिचान र परिचय थियो संसारमा। यो किन मेटेर तपाईँले चाहिँ के छ भनेदेखि हामीले सेकुलर स्टेटमा जान पर्यो, धर्मनिरपेक्षतामा जानु पर्यो, यो त मैले बुझेको छैन। तर गइसकेपछि अब फर्किन गाह्रो छ। यसले अर्को असहिष्णुता र अर्को किसिमको चाहिँ के छ भने धार्मिक द्वन्द्वमा हामीलाई फसाउँछ, जसले हामी जानुपर्ने बाटो चाहिँ आर्थिक समृद्धिको बाटो थियो, त्यो बाटोलाई डेभिएट गर्छ भन्ने चाहिँ मेरो धारणा हो।
तपाईँहरूको महामन्त्रीले बेला बेलामा भनिराख्नुहुन्छ नि, यो जनमत सङ्ग्रहको विषय हो, यो जनमत सङ्ग्रह मार्फत नै यो विषय टुङ्गो लगाइनुपर्छ भनेर। यसमा तपाईँ
होइन, यसमा मलाई कुनै आपत्ति छैन। तर भोलि जनमतसँगको कुरा उठ्दै गर्दा तर यसले राम्रो गर्दैन, यसले मुलुकलाई अर्को द्वन्द्वमा फसाउँछ भन्ने मेरो डर र आशंका हो।
यो आशंका, यति आशंका तपाईँहरूको महामन्त्रीलाई छैन?
त्यो त उहाँसँगै प्रश्न गर्नुहोस्, यो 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 उहाँले नै भन्नु राम्रो हुन्छ, जवाब दिनु राम्रो हुन्छ।
यो विषय केन्द्रीय समितिको, यो तपाईँहरूको केन्द्रीय समितिको बहसको विषय बन्छ कि बन्दैन?
अहिलेसम्म केन्द्रीय समितिमा यसले प्रवेश पाएको छैन।
अब पाउँछ?
कसैले प्रश्न उठाउनु भयो अस्ति केन्द्रीय समितिको बैठकमा, यो विषयलाई औपचारिक रूपमा प्रवेशै गरेको छैन। कसैले व्यक्तिगत रूपमा एउटा एक दिन कसै उठाइदिनु भयो र त्यो भन्ने कुरा साधारण कुरा भयो, तर यसले औपचारिक रूपमा प्रवेश पाएको छैन आजको दिनसम्म।
एकजना कसैले उठाउनु भयो नि, तर अब 1400 1500 मध्ये करिब 715 जनाले हस्ताक्षर गरे महासमितिका सदस्यले भने तपाईँहरू त लोकतन्त्रमा विश्वास गर्ने, मतलाई बुझ्ने र बहुमतलाई कदर गर्ने पार्टीले त यसको काहीँ न काहीँ टुङ्गो लाउला नि त।
होइन, यसलाई केन्द्रीय समितिको बहसको विषय बनाए हुन्छ। म यसलाई बनाउनबाट तपाईँलाई अवरोध गर्नुपर्छ, यो केन्द्रीय समितिले भित्र यसले प्रवेश पाउनु हुँदैन भन्दिनँ। उठेका विषयहरूलाई केन्द्रीय समितिमा ल्याएर व्यापक छलफल गर्नै नै राम्रो हुन्छ भन्ने मेरो मत हो। त्यसमा चाहिँ के छ भने आफ्ना धारणा राखिन्छ र केन्द्रीय समितिले एउटा निर्णय र निष्कर्ष निकाल्नु। आजको सन्दर्भमा, आजको समयमा आज वर्तमान संविधान जुन जारी भएको छ, यो संविधान कङ्ग्रेसको नेतृत्वमा बनेको हो र काङ्ग्रेसले स्थापित गरेका जे जे संविधानका मूल मर्म र भावनाहरू छन् यसबाट डेभिएट हुने, आजैको दिनमा डेभिएट हुने अधिकार काङ्ग्रेसलाई छैन।
अब महासमितिको बैठकबाट निस्कौँ, तपाईँहरू निस्किसक्नुभयो नि होइन, हामी पनि निस्कौँ होइन।
ठिक छ,
त्यहाँबाट निस्किसकेपछि के सुने मैले तपाईँहरूले भनेको भने हामी सशक्त भयौँ, गुट पनि अन्त्य भयौँ, शेरबहादुर र रामचन्द्र भन्ने गुट पनि रहेन, त्यो च्याप्टर पनि क्लोज भयो। तपाईँहरूको नेताहरूले भनेको, तपाईँहरूले पनि कैयौँ सन्दर्भमा भनेको सुने हो यो।
यस्तो कुरा होइन प्रकाशजी। यो गुट भन्ने कुरासँग मेरो फरक मान्यता छ। हेर्नुहोस्, तपाईँलाई गुट हरेक ठाउँमा हुन्छ, तपाईँको घरमा पनि हुन्छ। 5-6 जनाको परिवार छ, तपाईँको घरैभित्र गुट सिर्जना हुन्छ। तपाईँको यो अफिस छ, यहाँभित्र पनि गुट छ। मलाई थाहा छैन कुन कुन गुट छ, मेरो एउटा सानो अफिस छ, त्यहाँ पनि गुट छ। हेर्नुहोस्, गुटहरू हुन्छन्। गुटहरू भनेको अलिकता मन मिल्ने र अलिकता स्वार्थ मिल्नेहरूको समूह भन्छु मेरो भाषामा, तर यो अस्थिर चरित्रको हुन्छ भन्ने मेरो धारणा छ।
गुट अस्थिर चरित्रको गुट दुई ढङ्गले बन्छ नि होइन, त्यसमा डिपेन्ड हुन्छ होला नि गुट अस्थिर हुन्छ कि स्थिर हुन्छ भन्ने, सिद्धान्तको आधारमा कि स्वार्थको आधारमा भन्ने महत्त्वपूर्ण हुन्छ होला
गुटहरू अस्थिर चरित्रको हुन्छ यो होइन। मैले भन्छु नि, एउटा राजनीतिक दलभित्रको गुटहरू भनेको सिद्धान्तको आधारमा भन्दा पनि यो एक प्रकारका स्वार्थ समूहहरू हुन्। हेर्नुहोस्, यी सिद्धान्त भन्दाखेरि पनि तात्कालीन करेन्ट इस्युहरू भन्छ नि, करेन्ट इस्युहरूमा करेन्ट तपाईँलाई चाहिँ धारणाहरू बन्छन् होइन, त्यसलाई हेर्ने दृष्टिकोणहरू फरक फरक हुन सक्छन्, त्यो अस्थिर हुन्छ।
त्यो चाहिँ अस्थिर हुन्छ भन्ने
आज कुनै विषयमा तपाईँसँग मेरो धारणा मिल्न सक्छ, अर्को विषयमा अर्कैसँग मेरो धारणा मिल्न सक्छ।
तपाईँकै व्यक्तिगत कुरा गर्ने हो भने पनि तपाईँ एक जमानामा चाहिँ कोइराला खेमाको भन्थ्यो होइन, अहिले तपाईँ देउवा खेमाको भन्छन् होइन।
हो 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 भन्छ भन्छ, हो हो हो,
यो अस्थिरताको एउटा नमुना हो यो।
होइन, एकदमै हो। अझ यो पनि स्थिर भयो, यो पनि स्थिर भयो। हेर्नुहोस्, यो पनि के हुनु पर्यो भने कुनै कुरामा, कुनै मुद्दामा म शेरबहादुर दाईसँग नजिक हुन सक्छु, सभापतिसँग नजिक हुन सक्छु, कुनै मुद्दामा मैले रामचन्द्र पौडेलसँग पनि नजिक हुन सक्नुपर्छ। हेर्नु, कुनै मुद्दामा कृष्ण सिटौलासँग या कुनै मुद्दामा अरू कसैले उठाएका मुद्दाहरूसँग पनि मैले नजिक या टाढा हुन सक्ने, यसलाई चाहिँ भन्छन् अस्थिर चरित्रको गुटबन्दी।
यसलाई अर्को भाषामा पनि भन्छन् नि होइन, यसलाई अर्को भाषामा स्वार्थी समूह पनि भन्छन् होइन।
गुटबन्दी त हुन्छ हुन्छ, होइन, यो मन मिल्ने र स्वार्थ मिल्ने मैले भनिसकेँ। सिद्धान्त त हाम्रो एउटै हो, सिद्धान्त हाम्रो डेमोक्रेसीको प्रिन्सिपल हो, प्रजातन्त्रको सिद्धान्त हो। यसमा गुट कहिल्यै पनि अन्त्य हुन्न। गुट एउटा गुटहरू अन्त्य भयो भने अर्को नयाँ गुटहरू जन्मिन्छन्।
त्यसभए कङ्ग्रेसमा शेरबहादुर देउवाको गुट पनि यथावत छ, रामचन्द्र पौडेलको गुट पनि यथावत छ।
फेरि मैले भनौँ, मैले सायद बुझाउन सकिनँ प्रकाशजी। रामचन्द्र पौडेल र शेरबहादुर देउपा एउटै गुटमा उभिन सक्नुहुन्छ कुनै दिन, सक्नुहोला कालखण्डमा, तर त्यति हुँदैमा गुटबन्दी सकिँदैन, फेरि नयाँ गुटहरू जन्मिन्छन्।
आज एउटै होइन, अहिले के त्यसभए रामचन्द्र पौडेल र शेरबहादुर देउवाको एउटै गुट भयो?
होइन, आज त्यसरी त मैले व्याख्या गर्दिनँ, त्यसरी पनि म भन्दिनँ। तर उहाँहरूले के भन्नुभयो भने यो चाहिँ हाम्रो अब यो हामीलाई फुटाउन चाहने तत्त्वहरू पनि थिए, तिनीहरू एउटा समूहले हामीले दुवैजनालाई एकैचोटि खाल्टामा हाल्ने खोजेको थियो, त्यो समूह चाहिँ असफल भएको छ भनेर रामचन्द्र पौडेलले घोषणा गर्नुभएको छ।
खाल्डोमा हाल्न खोजेको थियो,
अब त्यो त उहाँले, त्यो रामचन्द्र दाइले नै भन्नुपर्छ कसले खाल्टोमा हाल्न खोजेको थियो र कसरी जोगियो भन्ने कुरा त यो मैले व्याख्या गर्ने विषय होइन।
बुझेको होइन, बुझेको कुरा त भनिदियो भयो नि त होइन।
होइन, बुझेको छैन, खोजेको थियो त्यो उहाँले महसुस गर्नुभयो।
उहाँहरूलाई खाल्डोमा हाल्न चाहिँ खोजेको थियो कसैले, तपाईँहरूले नि?
मलाई थाहा छैन यो कुरा, जुन कुरा मलाई थाहा छैन म कसरी भनौँ, जुन कुराको विषयमा मलाई ज्ञानै छैन त्यो विषयमा बोल्न चाहन्न।
ए अहिले अब त्यसो अहिले उहाँहरू खाल्डोमा पर्नबाट जोगिए,
पर्नबाट जोगिनु भएको छ भनेर उहाँले नै भन्नुभएको छ, होइन होइन।
तपाईँलाई त्यस्तो लाग्छ?
अब त्यो त उहाँले महसुस गरेपछि त मैले नाइ भन्ने कुरा आउँदैन, होइन। उहाँले पक्कै कुनै न कुनै कुरा बुझेरै भन्नुभएको होला, जानेरै भन्नुभयो, त्यत्रो ठुलो नेताले सार्वजनिक रूपमा बोलेको कुरा हो यो,
भनेपछि काङ्ग्रेसमा त्यस्तो ठुलो ग्रुप रहेछ जसले चाहिँ आफ्नो सभापति र वरिष्ठ नेतालाई पनि खाल्डोमा हाल्ने हैसियत राख्दो रहेछ।
होइन। त्यो त उहाँहरूले बुझ्ने कुरा हो, मलाई थाहा छैन। जसले भन्नुभयो उहाँले केही कुरा पक्कै बुझेर भन्नुभयो होला, नबुझिकन त्यत्रो ठुलो नेताले सार्वजनिक रूपमा बोल्ने कुरा आउँदैन थियो र त्यो कुराहरू उहाँले नै जवाफ दिनुपर्ने कुरा हो। तर मैले एउटा कुरा चाहिँ के भन्छु भने गुट भनेको चाहिँ के हो भने यो एउटा वैचारिक समूह पनि बन्छ। कस्तो बनाउने त, के अब बन्ने विधान कस्तो बन्दैछ, सदस्यता प्रणाली कस्तो हुने,
त्यहाँबाट निस्केपछि चाहिँ शेरबहादुर देउवाले ब्रेकफास्ट मिटिङ राख्नुभयो, गुट त सिद्धिएछ।
हो हो हो, गुट हुनसक्छ, मैले भनिसकेँ नि। हामीले जो अहिले देख्छौँ नि वर्तमानका परम्परागत गुटहरू,
तपाईँ दुइटै त्यो चियापानमा पनि, चिया खाने कार्यक्रममा पनि, खाना खाने कार्यक्रममा पनि जानुभयो कि
म संजोगले मेरो सौभाग्य भन्नुहोस् या दुर्भाग्य भन्नुहोस्, म त्यो दुइटै मिटिङमा म अनुपस्थित थिएँ,
अर्को कुनै गुटमा त लाग्नु भएन, अर्को कुनै तेस्रो गुटमा त होइन।
म बाहिर थिएँ। त्यस कारणले त्यो कारणले होइन कि होइन, म बाहिर थिएँ, म उहाँहरूको दुइटै मिटिङमा म सहभागी हुन सकिनँ।
काङ्ग्रेसमा गुटको कुनै समस्या छैन नि।
तर कुरा चाहिँ के हो भने म एउटै कुरा भन्छु, उहाँहरू मिलेको हुनसक्छ, तर के हुन्छ भने तपाईँलाई नि नयाँ कुराहरू फेरि जन्मिन्छन् नि त, हरेक समूहभित्र हरेक ठाउँमा जन्मिन्छन्
त्यहाँबाट नै यसो त्यो होला, त्यो होला, त्यो होला, तर तपाईँले बाहिर तपाईँको अब्जर्भेसनले चाहिँ के भन्छ? अब शेरबहादुर देउवा र रामचन्द्र पौडेल मिलेकै हो?
होइन। त्यस्तो कुरा पनि अहिले नभनिहालौँ। अहिले तपाईँलाई के हुन्छ भने उहाँहरूले मिलेको घोषणा गर्नुभएको छ, उहाँहरूलाई हामीले शुभकामना दिने कुराहरू हो। उहाँहरू मिलेर एउटै उम्मेदवार उठाउनु भयो महाधिवेशनमा भने पनि अर्को समूह जन्मिन सक्छ नि त चुनौती दिनलाई, होइन सक्छ।
त्यो त अलग्गै विषय भयो। त्यो नै मैले
र त्यो गुट त समाप्त भएन। अर्को कुरा, अनि अर्को कुरा हरेक इस्युहरूमा हेर्ने दृष्टिकोणहरू फरक दृष्टिकोण बोकेर अर्को समूह पनि निस्किन सक्छ।
म यो तपाईँको यो कुरासँग सहमत छु, तर म अघिल्लो कुरामा तपाईँलाई अझ रोक्न के चाहेको भने के ठिक छ, नयाँ गुट जन्मला नि, ठिक छ नि त, आउन दिनुहोस्।
उहाँहरूले बडो हार्दिकतापूर्ण ढङ्गले, मैले रामचन्द्र विशेष गरेर रामचन्द्र दाईले जुन ढङ्गले अभिव्यक्त हुनुभयो पहिला, त्यो अभिव्यक्तिमा हार्दिकता भेटेँ मैले, सद्भाव भेटेँ मैले, उहाँको मन मस्तिष्कबाट बोलेको, मस्तिष्कबाट भन्दा पनि मनबाट बोलेको मैले पाएँ। पछि त्यसलाई सभापतिले पनि मनैबाट स्वीकार गर्नुभएको मैले महसुस गरेँ। ठाउँ चाहिँ छ
म तपाईँलाई एउटा चित्र अलिकति यहाँ शब्दबाट चाहिँ भनेर देखाउने कोसिस गर्छु। त्यो उद्घाटन सत्रको दिन चाहिँ विजय गच्छदार बोल्दै हुनुहुन्थ्यो मञ्चमा, सँगै हुनुहुन्थ्यो सभापति र वरिष्ठ नेता, मिल्नुहोस्, हात मिलाउनुहोस्, अहिले नै मिल्नुहोस् भनेर त्यहाँ हुटिङ पनि भयो आदि इत्यादि भयो। तर रामचन्द्र पौडेल उठ्न मानिराख्नु भएको थिएन। विमलेन्द्र निधि, डाक्टर शशाङ्क, मिनेन्द्र को को नेताहरूले गएर उहाँलाई तान्नुभयो त बल्ल बल्ल उठ्नु भएको थियो उहाँ, उठ्नु भएको थियो उहाँ। त्यही नेता जब 10 दिनपछि त्यो हलबाट निस्कँदा के भन्नुहुन्छ कि हामी मिल्यौँ, र तपाईँ के भन्दै हुनुहुन्छ, तपाईँको अब्जर्भेसनले के भन्नुहुन्छ भने मुखबाट होइन मनबाटै मिलेको मलाई महसुस भएको छ भनेर।
होइन। यसो हो, 10 दिनसम्मको विधानमाथि भएको रस्साकसीबाट सायद रामचन्द्र दाईले फिल महसुस के गर्नुभयो भने
10 दिनमा उहाँले के यत्तिकै भरमा
त्यसको आधारमा उहाँले महसुस गरेको हुनसक्छ कि सभापतिसँग
नै होइन, राजनीतिमा लागेर त कपाल तपाईँको फुलिसक्यो त। यत्तिकै भरमा एक दिन एउटाले गुलियो वचन बोलिदिएपछि मिल्ने, अनि एक दिन यता फर्केपछि त्यो मसँग टेढिएर चाहिँ बोल्दिनँ जा भनेर हिँड्ने, यस्तो हुन्छ?
प्रकाशजी एउटा कुरा छ, तपाईँ र मेरा बिचमा जतिसुकै अन्तर्द्वन्द्वहरू भए पनि तपाईँ र म मिलौँ भनेर तपाईँ र मैले नै सार्वजनिक रूपमा सँगै मिलेर घोषणा गरिसकेपछि त्यसलाई दुनियाँले पत्याइदिनुपर्छ, पत्याउनुपर्छ होइन।
पत्याएँ के पाएपछि मिल्नु भएछ उहाँहरू भनेर जान्न खोजेको।
मलाई लाग्छ 10 दिनसम्मको रस्साकसी जुन चल्यो त्यसबाट उत्पन्न भएका विभिन्न परिणाम, विभिन्न खाले परिणामहरूबाट र त्यसबाट चाहिँ होइन, त्यसबाट चाहिँ उहाँहरूले महसुस गर्नुभयो होला सायद।
तपाईँ बडा फिल्टर गरी गरी बोलिराख्नु भएको छ क्या, यति छानिराख्नु भएको छ, त्यो राजहाँसले चाहिँ पानी र दुध छानेको जस्तो यति छानिराख्नु भएको छ तपाईँ।
होइन, त्यो कुरा होइन, त्यो कुरा होइन। मैले व्यक्ति हेर्नुहोस्, व्यक्तिको त कुरा
यस्तो हो त्यसो भएदेखि तपाईँलाई म एउटा अप्सन दिन्छु, यस्तो हो कि अबको महाधिवेशनको लागि उहाँहरूले समान क्यान्डिडेट उठाउने एउटा सहमति गर्नुभएको छ हो?
होइन, अहिले नै म त्यतातिर म जान चाहन्न। अहिले 2.5 वर्ष छ महाधिवेशनको लागि टाइम, 2.5 वर्षसम्म जान सक्छ, बढीमा जान सक्ने समय छ होइन।
4 वर्ष भयो नि तपाईँहरूले गर्नुपर्ने महाधिवेशन त।
होइन, 3 वर्ष भयो, 3 वर्ष हुँदैछ, फागुनमा 3 वर्ष हुन्छ।
त्यही त 3 वर्ष, अब वर्ष दिन बाँकी छ।
अब 2-2.5 वर्ष अझै बाँकी छ, हुनसक्छ। संविधानले दिएको हामीलाई टाइम हेर्दाखेरि 2.5 वर्षसम्म जान सक्छ अझै। त्यसलाई अहिले नै त्यो प्रेडिक्सन नगरौँ होइन, त्यो हतार पनि होला। तर म त हेर्छु रामचन्द्र दाई र शेरबहादुर दाई मिलेर जान सक्ने सम्भावना पर्याप्त मैले किन हेर्छु र किन देख्छु भने उहाँहरू एउटै कालखण्डको, उहाँहरूले राजनीति सँगै सुरुवात गरेको, विद्यार्थी राजनीतिदेखि सँगै हुनुहुन्छ, सबै कुराहरूमा उहाँहरूका प्रवृत्तिगत कुराहरू, उहाँका वैचारिक पक्षहरू, उहाँहरूको इतिहास, उहाँहरूले काम गरेको कालखण्ड सबै कुरा मिलेको छ, पुस्ता मिलेको छ, उमेर मिलेको छ
त्यो मिलेको छ, त्यो मिलेको छ भने हिजो किन मिल्नु भएन उहाँहरू?
होइन। त्यसमा केही स्वार्थगत टकरावहरू हुन सक्छन्, केही कुराहरू नमिलेका थिए होला, केही कुराहरू इन्ट्रेस्ट चाहिँ के छ भने मिलेको थिएन होला। त्यो इन्ट्रेस्टहरू मिलाउँदाखेरि मिल्न नसक्ने ठाउँ त मैले देखाएको छैन।
हिजो इन्ट्रेस्ट मिलेन, मिल्नुभयो, आज इन्ट्रेस्ट मिल्यो।
मिलेको ठाउँमा आउन सक्नुहुन्छ, यसमा मैले अस्वाभाविक मान्दिनँ।
त्यो इन्ट्रेस्ट चाहिँ के रहेछ?
उहाँहरूको बिचमा पुस्ता अन्तर पनि छैन जस्तो
मैले होइन, इन्ट्रेस्ट चाहिँ के रहेछ त्यस्तो?
होइन। इन्ट्रेस्ट चाहिँ अब यहाँ सैद्धान्तिक इन्ट्रेस्टहरूका कुरा छैन। म त एउटा कुरा के भन्छु भने नेपालको राजनीतिमै सैद्धान्तिक कुराहरू गौण भइसकेको अवस्था हो आजको दिनमा भने पार्टीभित्रका सैद्धान्तिक अवधारणाहरू त गौण छन्, त्यहाँभित्र सैद्धान्तिक विभेदहरू त छँदै छैन, हेर्नुहोस् मतान्तरहरू त छँदै छैन, त्यहाँभित्र नितान्त रूपमा निजी कुराहरूले बढ्ता ठाउँ पाएका छन्, स्पेस पाएका छन् र त्यही ठाउँमा केही मतान्तरहरू होलान्, केही कुराहरू नमिलेका होलान्, कुनै स्वार्थहरू पुरा नभएका पनि होलान् र तिनी कुराहरूलाई लिएर उहाँहरूको बिचमा मतान्तर हुनुपर्छ। नत्र भए मैले वैचारिक रूपमा दृष्टिकोणका सवालमा, पार्टी हाँक्ने सवालमा, मुलुक चलाउने सञ्चालन गर्ने सवालमा मैले कहीँ पनि अन्तर भेटेको छैन।
केही न केही चिज चाहिँ लेनदेन भएको अनुमान गर्न सकिन्छ।
हुनसक्छ, हुनसक्छ, हुनसक्छ। उहाँहरू समवयी मान्छे हो, साथीभाइ एक दिन बसेर चिया खाएर, एउटा कोठामा चिया खाएर बसेर, हेर भाइ तैँले पनि यहाँनिर गल्ती गरेँ, मैले पनि यहाँनिर गरेँ, यस्तो भयो यस्तो भयो, तर म सँगै मिलेर जाउँ भन्ने कुरा पनि भएको हुनसक्छ। त्यो कुरा हाम्रो सूचनाभन्दा बाहिर पनि हुनसक्ला, त्यो पनि त्यसलाई पनि नौलो रूपमा मैले ल्याएको छैन।
त्यसलाई नौलो रूपमा लिन सकिएन है। त्यसपछि अझ बाहिर आउँदाखेरि त्यसपछि के भनियो त्यो समापन समारोहमा भने अब हामी सशक्त रूपमा प्रस्तुत हुन्छौँ भनियो। नतिजा के देखियो भने हिउँदे अधिवेशन सुरु भयो। हिउँदे अधिवेशनको दिनमा तपाईँहरूको सभापतिले रोस्टरमा उभिएर बोल्नुभयो र उहाँले भन्नुभयो कि यो सबै कुराहरूको सन्दर्भ राख्दै हामी सरकारलाई यत्तिकै छाड्नेवाला छैनौँ, किनभने सरकार देखिँदैन, सरकार भेटिँदैन, सरकारले केही पनि गर्न सकेको छैन भनेर। अनौठो के लागिरहेको छ भने उहाँ चारचोटि प्रधानमन्त्री भइसकेका मान्छे होइन, अहिले पनि संसदीय दलको नेता हुनुहुन्छ, मौका परे अझै पनि के छ र भन्ने मोडमा हुनुहुन्छ। अनि चारचोटि प्रधानमन्त्री भइसकेको मान्छेले अर्को प्रधानमन्त्रीलाई के भन्दै हुनुहुन्छ भने तिमीले केही पनि गर्न सकेनौ भनेर, र अहिले सत्ता पक्ष भएकोले के भन्दैछ भने तिमी चारचोटि प्रधानमन्त्री हुँदा के गर्यौ भनेर प्रश्न गर्दैछ। तपाईँहरू आफ्नो सभापति प्रधानमन्त्री हुँदाखेरि केही गतिलो काम गरे भेटाउनु?
तपाईँलाई रमाइलो प्रकाश एउटा कुरा भन्छु, त्योभन्दा पनि मलाई मजा लागेको एउटा वाक्य, को पाइलटले, कम्युनिस्ट पार्टीको को पाइलट प्रचण्डले बोलेको कुरा मजा लाग्यो मलाई। यो परम्परागत कम्युनिस्ट पार्टीको सरकार भइदिएको भए ड्याम ड्याम शब्द पनि ड्याम ड्याम निर्णय गर्थ्यौँ, काम देखिन्थ्यो। यो प्रजातन्त्र भन्ने कुरा त बडो झमेला हुँदो रहेछ, यहाँ त ड्याम ड्याम निर्णय गर्न पाइँदो रहेनछ र यो चाहिँ के छ भनेदेखि काम गरेको देखिएन भन्नु। मलाई त्यो उहाँको वाक्यले चाहिँ मलाई बढ्ता प्रभावित गर्यो, उहाँको कुराले चाहिँ बढ्ता प्रभावित गर्यो। अब कुरा के छ भने उहाँहरूले के देख्नु, के काम गर्नु भएन भन्ने प्रश्न तपाईँले सोध्न खोज्नु भएको हो मलाई।
हो,
के चाहिँ देख्नु भएन तपाईँले, कुन काम गर्नु पर्थ्यो र जो थियो र के हुनु पर्थ्यो, के देख्नु भएन भन्ने कुरा, के देख्न चाहनु भएको थियो, के देख्नु भएन, त्यही सोध्न खोज्नु भएको हो भने तपाईँको प्रश्नको आशय यो हो भने एउटा कुरा के भने हेर्नुहोस्, प्रजातन्त्रमा प्रजातन्त्र भनेको अराजक व्यवस्था होइन, उहाँले प्रचण्डले सोचे जस्तो।
त्यही त होइन, आफूले हुँदा के गर्नुभएको थियो र तपाईँहरू अहिले उसले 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 चाहिँ काम
प्रजातन्त्र भनेको अत्यन्तै शालीन, संयम र यो चाहिँ के छ भनेदेखि तपाईँलाई चाहिँ वैधानिक बाटो हो र यो बाटोमा तपाईँसँग बहुमत छ। बहुमत भएको पार्टीलाई निर्णय गर्नबाट कसैले पनि रोक्न सक्दैन। तपाईँको यही टेबलमा, यही खरो प्रश्नमा म कुनै दिन उभिएर काङ्ग्रेसको अवधारणाको विरुद्धमा पनि म बोलेको मान्छे हुँ। किनभने संसदलाई अवरुद्ध गर्नुहुन्न, संसदलाई बन्धक बनाउन पाइन्न, संसदलाई हामी हाम्रा कुरा दर्ज गराउन सक्छौँ, तर संसदलाई बहुमतको आधारमा निर्णय गर्ने छुट छ भनेर यही खरो प्रश्नमा म बोलेको मान्छे हुँ। काङ्ग्रेसको विषयभन्दा अलिक बाहिर गएर पनि मैले बोलेको छु। भनेपछि उहाँहरूलाई निर्णय गर्न आजसम्म कसैले पनि रोकेको छैन। हामीलाई चित्त नबुझेको कुरा, नेपाली काङ्ग्रेसलाई चित्त नबुझेको कुरा हामी दर्ज गराउन सक्छौँ। हामी बोलेर, तपाईँको टेलिभिजनमा बोलेर, संसदमा बोलेर, सडकमा बोलेर हामीले हाम्रा कुराहरू जनताको बिचमा पुर्याउने अधिकार र स्वतन्त्रता पनि हामीलाई छ। तर निर्णय गरेर बढ्ने अधिकार पनि उहाँहरूलाई छ। त्यसबाट कसैले आजसम्म मैले रोकेको पाएको छैन। काङ्ग्रेसले आजसम्म यिनीहरूको सरकार बनेदेखि हामीले एउटा विरोध सभा गऱ्यौँ, साउनमा सायद लाग्छ मलाई। त्यसपछि हामीले कुनै यो बिचमा 10-11 महिनामा एकैछिन हामीले कुनै विरोध गरेका छैनौँ, मतलब उहाँहरूलाई अवरोध गरेका छैनौँ।
तर हिजो तपाईँको होइन, तर हिजो तपाईँ होइन होइन, तर हिजो मैले सुने,
तर दर्ज गराउने काम, हामीलाई लागेको कुरा दर्ज गराउने काम त हाम्रो हो नि त। प्रतिपक्षसँग सल्लाह गर्नु पर्दैन, आवश्यक छैन।
किन भन्नुभयो त तपाईँको सभापतिले?
होइन अब के सिलसिलामा भन्नुभयो उहाँले त्यो मैले भन्दिनँ। उहाँहरूले प्रतिपक्षसँग सल्लाह गर्ने पनि होइन। हामीले उहाँहरूलाई जरुरत सम्झिनु भयो भने राष्ट्र मुलुकको विकासका निमित्त, जनताको हितका निमित्त, राज्यको हितका निमित्त सल्लाह आवश्यक ठान्नुभयो, पूर्व प्रधानमन्त्रीको पनि सल्लाह जरुरत महसुस गर्नुभयो भने उहाँहरूले लिन सक्नुहुन्छ। होइन भने उहाँहरूलाई नीति बनाएर अगाडि बढ्नबाट अवरोध गर्ने अधिकार हामीलाई छैन, कसैलाई पनि छैन।
कसैलाई पनि काङ्ग्रेस होइन,
तर एउटा कुरा प्रकाशजी, यहाँ मेरो रिजर्भेसन छ, त्यो के हो भने तपाईँले हिजो ठेकेदारलाई थुनिदिन्छु भनेर चाहिँ बादल गृहमन्त्रीले चाहिँ के छ भने ड्याङ ड्याङ ठेकेदार थुन्न थाल्नु पाउनुहुन्न। नीति बनाउनु पर्यो, कानुन बनाउनु पर्यो। यो काम भएन भनेर थुन्ने, त्यहाँ थुनिँदा तपाईँका मान्छे पनि थुनिन्छन्, सबै देशका जसले त्यो नीति र कानुनलाई मिच्छ त्यो मिच्ने मान्छे थुनिन्छन्, मिच्ने मान्छे कानुनका भागीदार हुन्छन्। त्यसैले प्रजातन्त्रमा हरेक कुरा क्याबिनेट निर्णयबाट गर्न पाइन्न। नीति बनाएर गर्नको लागि संसदमा विधेयक पारित गरेर कानुन बनाएर तपाईँ काम गर्नुहोस्, तपाईँलाई काम गर्ने स्वतन्त्रता छ। आजको दिनमा तपाईँसँग 2/3 बहुमत छ, कुनै कारणवश तपाईँले
दुई तीनवटा कुरामा तपाईँको सभापतिले त्यहाँ प्रश्न उठाएको मैले पाएँ होइन। तपाईँले भने जस्तो पहिले नीति बनाऊ त्यसपछि लागू गर भनेको एउटा कुरा पनि पाएँ मैले।
हो हो हो
कर्मचारी समायोजनको अध्यादेश किन ल्याइयो उहाँले प्रश्न गर्नुभएको छ है।
हो हो हो
अब त्यो सरकारले ल्यायो कि सरकारले तँलाई ल्याउन पाउँदैनस् तिमीले भन्नु पर्यो, त्यो पनि त उसलाई अधिकार छ नि
होइन, एउटा बडा बडा गजब कुरा छ। एक डेढ महिना अगाडिसम्म त संसद चलिरहेको थियो, एक महिनापछि फेरि संसद सुरु भएको छ। तपाईँलाई अध्यादेशको किन जरुरत पर्यो? तपाईँले त्यो कानुन चाहिँ संसदमै प्रस्तुत गरेको भइहाल्थ्यो नि। तपाईँसँग 2/3 बहुमत छ गभर्मेन्ट सरकारसँग आजको दिनमा। तपाईँले संसदलाई छलेर अध्यादेशको माध्यमबाट आउनुपर्ने कारण के पर्यो? किन जरुरत पर्यो? यो विषय आज उठेको पनि होइन। सरकार निर्वाचित भइसकेपछि कर्मचारी समायोजनको प्रश्न त कर्मचारी के अरे सरकारको अगाडि सबभन्दा पहिलो प्रश्न थियो।
होइन।
यत्रो दिन संसद चल्यो, आज पनि संसद सुरु भइसकेको छ।
उसलाई आवश्यक पर्यो ल्यायो, त्यसमा के बिग्रियो र?
होइन, त्यो विषय त्यो भित्र त संसद ल्याएको भएदेखि त पर्याप्त संसदभित्र छलफल हुन्थ्यो नि, संसदीय समितिहरूमा छलफल हुन्थ्यो नि त। त्यसमा काङ्ग्रेसको पनि चाहिँ सहभागिता, काङ्ग्रेसका संसदहरूको पनि सहभागिता हुन्थ्यो त, प्रतिपक्षको पनि सहभागिता हुन्थ्यो होला नि त। अर्थात् प्रतिपक्षलाई चित्त बुझेन भने उसले असहमति दर्ज गर्न त पाउँथ्यो होला नि त। तर त्यो अवसरबाट प्रतिपक्षलाई तपाईँले चाहिँ के छ भने बाहिर राख्नु भएको छ नि त। तपाईँले संसद छलेर अध्यादेश ल्याउनु किन पर्यो, किन जरुरत थियो?
अब त्यो पास गर्नको लागि त आउनु त संसदमा आइहाल्छ नि,
आउँछ, आउँदाखेरि त तपाईँलाई एक तरहको कार्यान्वयन भइसकेको हुन्छ, त्यो परिस्थितिबाट फर्किन गाह्रो हुन्छ। किनभने विधेयक त तपाईँलाई चाहिँ पारित भएर अध्यादेश जारी भएर त कार्यान्वयन भइसक्यो, उहाँ कार्यान्वयनबाट फेरि फिर्ता हुन त तपाईँलाई त धेरै मुस्किलहरू हुन्छ नि त, हुन्छन्।
त्यो ठिक छैन, त्यो ठिक छैन, मुस्किल भए पनि गलत छ।
होइन, उहाँहरूसँग 2/3 छ, उहाँहरूको पासै हुन्छ, उहाँहरूले ल्याएको अध्यादेश कहीँ हुँदैन। तर हामीले हाम्रा असहमतिहरूलाई मैले अघि भने जस्तै हामीले दर्ज गर्न त पाउँछौँ नि, त्यो दर्ज गर्ने कुरा हो, त्यति हो। हामी उहाँलाई रोक्न त सक्दैनौँ, पास त उहाँहरूले चाहेपछि त भइहाल्छ नि।
रोस्ट्रम घेर्नुहुन्छ कि तपाईँहरू?
त्यो बाटोमा जानु जरुरी छैन आजको दिन, मेरो त भनाइ
विपक्षी घामट भइदियो भने त बडा गाह्रो पर्छ नि संसद चलाउन।
होइन, त्यो गर्नु जरुरी छैन। मैले जस्तो आज नेपाली जनतालाई हिजो कम्युनिस्टहरू प्रतिपक्षमा हुँदा जसो गरेका थिए नि, एकछिन प्रकाशजी, हिजो कम्युनिस्टहरू प्रतिपक्षमा हुँदा जे जे गरेका थिए, रोस्टम घेर्ने, रेलिङ तोड्ने, तपाईँलाई चाहिँ के छ भने ब्रिफकेस फुटाउने यो काम गरेका थिए, त्यस्तै गरोस् काङ्ग्रेसले पनि भन्ने जनताको चाहना हुनसक्छ। तर हामी प्रजातन्त्रवादी हौँ, उसलाई बहुमतको सरकारलाई, बहुमतको संसदलाई काम गर्नुपर्छ।
काङ्ग्रेसकै नेताहरूले भने पनि सुने मैले कि विपक्षमा हाम्रै नेताहरू हाम्रै पार्टी पनि देखिएन, दिउँसै आइग्लास लाउँदा पनि देखिएन भनेर।
हो, हामीमा अलिकता पञ्चायतको ह्याङओभर पनि छ, मैले सधैँ भन्ने गर्छु, हामी डेमोक्रेट छौँ, 70 वर्षको इतिहास बोकेका छौँ। अलिकता कम्युनिस्टहरूको ह्याङओभर पनि भयो। यो हामीले कम्युनिस्टहरूको ह्याङओभर हो। यो डेमोक्रेसीमा उसँग 2/3 बहुमत छ अथवा चाहिँ साधारण बहुमत नै भए पनि उसले काम गर्ने अवसरबाट हाम्रा चित्त नबुझेका कुराहरू, हाम्रा असहमतिहरूलाई दर्ज गराउन पाइन्छ, संसदमा, सडकमा, मिडियामा दर्ज गराउन पाइन्छ। त्यो गर्ने अधिकार हो, गर्नु कर्तव्य हो विपक्षको, तर उसलाई काम गर्नबाट अवरोध गर्नुहुन्न। म यो कुरामा अडिग छु, दृढ छु।
सरकारलाई काम गर्नबाट रोक्नु हुन्न, यो कुरामा तपाईँ दृढ हुनुहुन्छ, तपाईँको पार्टी पनि दृढ छ।
हुन्न, दृढ छु म, दृढ हुनुपर्छ, त्यसैमा उभिनुपर्छ। र आजसम्म मैले उभिएकै पाएको छु। काङ्ग्रेसले काम गर्नबाट कहिले पनि यो सरकार बनेको 10-11 महिनामा, 10 महिनाभन्दा बढी भयो, यो कालखण्डमा अवरोध गरेको मैले पाएको छैन।
अहिले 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 जुन त अहिले यो अवरोध नगरेको यही नीतिमा अडिएर हो,
पक्कै हुनुपर्छ, पक्कै। हामी डेमोक्रेट छौँ, प्रजातन्त्रवादी हौँ र मैले भोलि काङ्ग्रेसले कामै गर्न नदिने गरी अवरोध उत्पन्न गरायो भने मैले बोल्ने ठाउँमा केन्द्रीय समिति हो, तपाईँ जस्तै मिडिया हो, म बोल्छु,
आफ्नै पार्टी विरुद्ध गलत गर्यो काङ्ग्रेसले भनेर।
बोल्छु, बोल्नुपर्छ, गलत गलत गर्नु। किनभने भोलि हामीले पनि त सरकार चलाउनु छ। बहुमत ल्याएको पार्टीले सरकारै चलाउन पाउँदैन, उसले बहुमतको संसदले त्यो त संस्कृतिको निर्माण पनि त गर्नु पर्यो नि।
तर फेरि बहुमत छ भनेपछि जे नि गर्न पाइने।
जे पनि भने के सबैले संवैधानिक, हामी हाम्रो मुलुकले स्वीकार गरेको कुरा भनेको संवैधानिक सर्वोच्चता हो। हेर नभुल्नु होला, संसदको सर्वोच्चता होइन, संवैधानिक सर्वोच्चता हो।
तपाईँ हो बुझेँ, तर
संविधानलाई नमिचिकन, संविधानसँग नबाजिने गरी तपाईँले कानुन बनाएर, फेरि एउटा कुरा छ, सरकार बहुमतको सरकार भन्दैमा जथाभावी गर्न पाइँदैन डेमोक्रेसीमा। त्यो बहुमतको संसदले कानुन बनाएर त्यो कानुनलाई लागू गर्न चाहिँ
कसरी भुल्या? तपाईँहरूको केन्द्रीय समितिले जारी गरेको राजनीतिक प्रस्ताव अस्ति महासमितिमा पेश गरेकोमा त के भनेको छ भने यो कम्युनिस्ट सरकार हो, वाम सरकार, यसको लोकतन्त्रप्रतिको निष्ठामा हामीलाई शङ्का लाग्यो भनेर लेखाएको त्यो वाक्य पढ्दै थिएँ मैले।
होइन। निष्ठामाथि शङ्का गर्न पाइन्छ नि।
तपाईँको निष्ठामाथि मैले शङ्का गर्न पाइन्छ होइन, प्रश्न उठाउनु पनि पाइन्छ, किनभने उहाँहरू होइन
अर्काको कम्युनिस्ट सरकार हो भनेर त्यसरी अनि 14-14 वर्षसम्म जेल केपी ओली बसेका होइन लोकतन्त्रको लागि के को लागि?
त उहाँले जेल बसेको प्रजातन्त्रको लागि बसेको होइन, उहाँले कम्युनिस्ट शासनको लागि बस्नु भएको। उहाँले चाहिँ के छ मार्क्सवादी दर्शनबाट प्रभावित भएर उहाँले चाहिँ अझ उहाँहरू माओ सेतुङ विचारधाराको वर्ग शत्रु सफाया गर्ने अभियानमा मान्छे काटेर जेल बस्या हो।
यो लोकतन्त्रको लागि, यो लोकतन्त्र तर 46
नभुल्नु होला, नभुल्नु होला, लोकतन्त्रको निमित्त होइन। उहाँहरूले त 46 सालमा आएर बहुदलीय आन्दोलन प्रजातन्त्रको लागि भएको गणेशमानजीको नेतृत्वमा भन्ने आन्दोलनमा सहभागिता जनाउनु भएको तात्कालीन निर्णयक्रमबाट, तात्कालीन निर्णयबाट।
त्यहाँ त होइन।
त्यहाँभित्र पनि बहसहरू थिए, जीवितै थिए, त्यतिखेरसम्म पनि बहस जीवितै थियो। हामी बहुदलीय प्रजातन्त्रमा जाने हो या नौलो जनवादकै बाटोबाट जाने हो भन्ने कुराको बहस पछि सिपी मैनाली र मदन भण्डारीको बिचको तपाईँले चाहिँ कार्यपत्रमा पनि हेर्नुभयो भने आफ्टर डेमोक्रेसी प्रजातन्त्र प्राप्ति पछिको कतिौँ महाधिवेशन हो, त्यो महाधिवेशनमा पनि प्रस्तुत भएको छ।
अब त्यसपछि फेरि 62 63मा गणतन्त्रको लागि पनि सँगै कुम जोडेर लडायो नि तपाईँहरू।
हो हो हो
अनि त्यसपछि माओवादीलाई शान्ति प्रक्रियामा ल्यायौँ हामीले, उसलाई डेमोक्रेटिक बनाउँदैछौँ भनेर पनि भने होइन तपाईँ।
भने हो। तर उहाँहरूले एउटा तपाईँलाई कुरा भन्छु म, उहाँहरूले आफ्नो नामबाट कम्युनिस्ट भन्ने शब्द हटाउनुहुन्न जबसम्म, तबसम्म उहाँहरूलाई उहाँहरूको राजनीतिक र वैचारिक आस्थाप्रति यो दुनियाँले क्वेसन गरि नै रहन्छ।
अनि आज आएर
उहाँहरूले त्यो हटाउनै पर्छ, शब्दलाई हटाउनु पर्छ, जे राख्नु छ उहाँहरूको इच्छा राख्नु पर्छ।
कम्युनिस्ट भन्ने शब्द के राखिदिनु पर्ने, तर कम्युनिस्ट राख्नु।
तर कम्युनिस्ट भन्ने शब्द मार्क्स र एन्जेल्सको फोटो, माओसेतुङको फोटो, लेनिनको फोटो राखेर घर र अफिस सजाउँदै गर्नुहुन्छ जुन दिनसम्म मार्क्सवादी दर्शन नै हाम्रो आधार र विचार हो भनेर भनिरहनुहुन्छ, त्यो बेलासम्म मार्क्सवाद र प्रजातन्त्रको बिचमा कतै मेल खाँदैन। त्यस कारणले गर्दाखेरि उहाँहरूमाथि प्रश्न कम्युनिस्ट तन्त्र अथवा कम्युनिस्ट विचार र प्रजातन्त्रको बिचमा पनि मेल कतै पनि त्यो सामञ्जस्यता देखिन्न। त्यस कारणले गर्दाखेरि यो प्रश्न त उठाउन पाइन्छ, उठिरहन्छ, म पनि उठाउँछु।
तर तपाईँहरू पनि लोकतन्त्रवादी, उनीहरू पनि लोकतन्त्रवादी, अब त के अन्तर छ र भने यसरी तपाईँले कम्युनिस्ट भन्ने शब्दसँग यस्तो धेरै तर्सिराखेको।
व्यवहारमा अन्तर देखिन्न। तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो। व्यवहारमा मैले काङ्ग्रेस र कम्युनिस्टको बिचमा पनि अब ठुलो अन्तर देखिनँ व्यवहारमा। किन देखिनँ भने काङ्ग्रेसले ल्याएका कुनै पनि कार्यक्रमलाई कम्युनिस्ट सरकार, काङ्ग्रेसको सरकारले ल्याएका कुनै पनि कार्यक्रमलाई कम्युनिस्टहरूले खण्डित, कम्युनिस्ट सरकारले खण्डित गरेको मैले पाइनँ। सिवाय केही लोकप्रियताका निमित्त काङ्ग्रेसले ल्याएका केही सरकारी कार्यक्रम बाहेक, त्यसलाई मैले सरकारी कार्यक्रम भन्छु, नीतिगत कार्यक्रममा कतै पनि कम्युनिस्ट सरकारको विरोध देखिनँ। कम्युनिस्टहरूले ल्याएका केही नीतिगत कुराहरूमा पनि काङ्ग्रेस सरकारको विरोध देखिएन। जस्तो निजीकरणको कुरामा त काङ्ग्रेसले ल्याएको निजीकरणको कुरामा त विरोध देखिएन कम्युनिस्टहरूको, ग्लोबलाइजेसनका कुरामा त विरोध देखिएन कतै पनि, होइन?
देखिएन।
तपाईँलाई चाहिँ के छ भन्दाखेरि विश्व बजारीकरणका कुराहरूमा त देखिएन कतै पनि विरोधहरू। भनेपछि अर्थनीतिमा कतै विरोध देखिएको छैन, डेमोक्रेसीको सिलसिलामा कतै विरोध देखिएको छैन।
मूल
भनेपछि मूलभूत कुरामा त कतै पनि विरोध देखिएको छैन। तर तपाईँलाई एउटा मैले प्रसङ्ग सम्झाउँछु कि नेपालमा भर्खर बहुदल आएको थियो, रुसमा गोर्बाचोभ परिवर्तन ग्लासनोस्त र पेरेस्ट्रोइकाको माध्यमबाट परिवर्तन गर्दै थिए। त्यही बेला चाहिँ के छ भन्दाखेरि यो गेनाडी एनायब भन्ने मान्छेले विद्रोह गरेर त्यहाँ चाहिँ उनले चाहिँ सत्ता कु गरेपछि हत्तपत्त मनमोहनजी यहाँ संसदको प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो, उहाँले हत्तपत्त त्यसको समर्थन गर्नुभयो गेनाडी एनायबको पक्षमा र रुसको प्रजातान्त्रिकरणको विरुद्धमा उहाँले चाहिँ के छ वक्तव्य जारी गर्नुभएको छ। त यी सब कुराहरूले गर्दाखेरि उहाँहरूमाथि शङ्का गर्ने ठाउँ बनिरहन्छन्, बनिरहन्छ।
अहिले पनि बनिरहन्छ, अहिले पनि
उहाँहरूले मैले भने दुई तिनवटा कुरा नत्यागुन्जेलसम्म त बनिरहन्छ। संसारले शङ्का गर्छ, हामीले मात्रै शङ्का गरे होइन,
संसारले शङ्का गरे हुनाले तपाईँहरूले गरेको हो।
त्यो पनि होइन। संसारले नै शङ्का गर्छ त हामी पनि त्यही भित्रका मान्छे त हौँ नि, त्यसलाई पृथक नठान्नुहोस् न। तपाईँलाई एउटा डेमोक्रेटिक शङ्का त गर्छ। तपाईँले आफूलाई कम्युनिस्ट भन्नुन्जेलसम्म त क्या क्या मौका परेर ठोक्नुहुन्छ कि क्या हो भन्ने त लाग्छ नि त, होइन? तपाईँले
यत्रो सङ्गतबाट पनि है।
होइन, तपाईँले आफूलाई वैचारिक रूपमा परिवर्तन गर्नुभएको हो भने, होइन, साँच्चै तपाईँले आन्तरिक रूपमा आफूलाई परिवर्तन गरिसक्नु भएको, आत्मसात गरेर परिवर्तन गर्नुभएको यो विचारलाई भने तपाईँले आफ्नो नाम परिवर्तन गर्नु तपाईँलाई के गाह्रो? तपाईँले कम्युनिस्ट पार्टीको ठाउँमा कुनै पनि अब डेमोक्रेट कुनै पनि नाम राख्न सक्नुहुन्छ होला नि त, कुनै पनि राज्य होइन होइन, सुन्नुहोस् न, होइन, काङ्ग्रेस भन्नाले त तपाईँलाई कङ्ग्रेसको भन्ने शब्दले त कुनै निरङ्कुश तन्त्रलाई बोध गराउँदैन नि।
त्यही प्रस्ताव तपाईँहरूलाई राख्यो भनेदेखि, त्यही प्रस्ताव उनीहरूले तपाईँहरूलाई राख्यो भने
कम्युनिस्ट भन्ने त शब्दले नै निरङ्कुश तन्त्रको बोध गराउँछ प्रकाशजी। काङ्ग्रेस र कम्युनिस्ट भन्ने शब्द नै एउटै होइनन्।
निरङ्कुश तन्त्रकै बोध गराउँछ। यसको सिद्धान्तले, दर्शनले, यसको चाहिँ के छ भनेदेखि परम्पराले, इतिहासले।
आज त यो राजनीति होइन हो, तर आजको राजनीति भने त व्यवहारिक राजनीति छ नि, यो सिद्धान्तको राजनीति कहाँ छ र?
तपाईँलाई एउटा कुरा म भनिहाल्छु होइन, राजनीतिलाई व्यवहारिक, सुन्नु न, यो समाजवादको बारेमा एक दिन मलाई छुट्टै बोलाउनु होला, समाजवादको बारेमा छुट्टै खुलेर बहस गरौँला मजाले।
तपाईँहरू कहाँ समाजवादी हुनुहुन्छ, उहाँहरू कहाँ कम्युनिस्ट हुनुहुन्छ, साम्यवादी? तर जे भए पनि तपाईँहरू समाजवादी त हुनुहुन्न नि।
होइन होइन, म आफूलाई समाजवादी भन्दै भन्दिनँ, होइन हेर्नुहोस्, मैले त आफूलाई कहिले पनि समाजवादी भनिनँ। व्यक्तिगत रूपमा मैले यो कुरामा मैले तपाईँसँग छुट्टै बहस गरौँला।
काङ्ग्रेस पनि त समाजवादी रहेन।
हामी सामाजिक प्रजातन्त्रलाई अपनाएका छौँ। हाम्रो आज हामीले अपनाएको मोडल भनेको यो सोसल डेमोक्रेसी हो, यो डेमोक्रेटिक सोसलिजम होइन भन्ने मान्छे हुँ म। यसको फेरि यो छुट्टै तपाईँसँग एउटा बहस एक दिन लाग्छ, एउटा छुट्टै बहसको विषय बन्छ, बहस गरौँला यो।
त्यसमा त्यो अलग्गै अलग, यसमा तपाईँसँग अलग्गै बहस गरौँला। त्यसपछि तपाईँले म अर्को एउटा विषयमा लगेँ, त्यसपछि म कुरो टुङ्ग्याउँछु। हिजो तपाईँको सभापतिले बोलेको एउटा प्रसङ्ग बडा रोचक लाग्दै थियो। ए यत्रो चाहिँ वाइट बडीको काण्ड हो नि, अनि यो भएको कुरा सार्वजनिक गर्नु पर्दैन भनेर उहाँले भन्दै हुनुहुन्थ्यो।
अब यो कुरामा हेर्नुहोस्, तपाईँलाई सबभन्दा पहिला त मेरो प्रश्न कहाँ छ, नीतिगत प्रश्न छ, सैद्धान्तिक प्रश्न कहाँ छ भने तपाईँले रोयल नेपाल एयरलाइन्स भन्ने थियो आरए, होइन, तपाईँलाई चाहिँ थियो, त्यसलाई हटाएर अहिले नेपाल एयरलाइन्स भनेर बनायौँ, होइन।
नेपाल एयरलाइन्स भयो
हिजो पञ्चायतमा निजी तपाईँलाई चाहिँ के छ भने जहाज कम्पनीहरू खोल्ने स्वतन्त्रता र छुट थिएन, अर्थात् त्यसको ढङ्गका जहाज कम्पनीहरू पनि थिएन होला, त्यो थियो एकैछिन।
हो, तर म यति लामो किन नगएको भने
अब म सुन, मैले एउटा छोटोमै भन्छु म, आज यत्रा निजी जहाज कम्पनीहरू आइसके, अब तपाईँलाई चाहिँ दर्जनौँ निजी जहाज कम्पनीहरू आए, उनीहरू अन्तर्राष्ट्रिय उडानहरू गर्न पनि उनीहरू तयार छन्, तपाईँले अनुमति दिए।
अब नेपाल एयरलाइन्स चाहिँदैन, अब नेपाल एयरलाइन्स चाहिँदैन, नेपाल एयरलाइन्स
अब के को जरुरत छ? किन जरुरत छ? किन जरुरत छ? के जरुरत छ?
राष्ट्रिय ध्वजावाहक,
यो राष्ट्रिय ध्वजा तपाईँलाई किन चाहियो भने तपाईँले आफूले भोजनका लागि तपाईँले राखी छोड्नु भएको हो। तपाईँले वाइट बर्ड नभएको भए आज अरबौँ रुपियाँ घोटाला गर्ने, के अरे यो आरए नराखेको भए, यो नेपाल एयरलाइन्स नराखेको भए आज अरबौँ रुपियाँ घोटाला गर्ने तपाईँले अवसर कहाँबाट पाउनुहुन्थ्यो?
अनि यसलाई पनि बाँसबारी छाला जुत्ता बनाइदिने।
त्यही अवसरका निमित्त राखे हो। बाँसबारी छाला जुत्ताले तपाईँलाई के नोक्सान पुर्यायो? आज 500वटा छाला जुत्ता कारखाना नेपालमा खोलिसकेको छ, तपाईँलाई थाहा छ? आज नेपाल जुत्तामा सफिसियन्ट भइसकेको छ। आज एउटा बाँसबारी छाला जुत्ता कारखानाको तपाईँले कुरा उठाउन मिल्छ? आज नेपालमा नेपाली कम्पनीका जुत्ताहरू संसारमा तपाईँलाई चाहिँ के छ भनेदेखि एउटा आफ्नो स्थान ओगटेका चाहिँ के छ भने कम्पनीहरू स्थापना भइसकेका छन्।
त्यसो भए गभर्मेन्टको नाममा केही पनि काम नगर्ने।
गभर्मेन्टले उद्योग चलाउने होइन, व्यापार गर्ने होइन। आजको दिनमा उद्योग राज्य, सुन्नुहोस् बडा, राज्यले व्यापार गर्ने होइन, राज्य व्यापारको जिम्मा, उत्पादनको जिम्मा निजी क्षेत्रलाई जबसम्म दिने कुरामा हामी आम रूपमा कन्भिन्स हुँदैनौँ तबसम्म यो मुलुकले प्रगति गर्दै गर्दैन, लेखेर राख्नुहोस्।
तर होइन, तर हेर्नुहोस् न हामी
उत्पादनको क्षेत्र सम्पूर्ण रूपले निजी क्षेत्रलाई दिनुपर्छ भन्ने मेरो धारणा हो।
अब यो
अब तपाईँले त होइन, तपाईँलाई भ्रष्टाचार गर्नुहुन्छ, खानुहुन्छ, अरबौँ रुपियाँ कमाउनको लागि त तपाईँले यस्ता कम्पनीहरू बनाएर राखिरहनु पर्यो, जोगाएर त गरेकै त्यही खानको लागि हो त, भ्रष्टाचारै गर्नको लागि हो।
यसमा चाहिँ खाएकै छ,
नखाइकन यत्रो कुरा किन उठ्छ, किन यस्तो हुन्छ?
तर
आज तपाईँलाई थाहा छ, मेरो एउटा साथी हिजो नेपाल एयरलाइन्सबाट दिल्लीबाट आयो, बिचरा ऊ 9 बजे काठमाडौँ आइपुग्नु पर्ने, राति 1 बजे आइपुग्नु।
खाएकै हो भनेदेखि पनि त
हेर्नुहोस्, यो कम्पनीले व्यापार गरेर खान्छ, यो व्यापार गरेर खाने कम्पनी हो। आज यत्रा एयरलाइन्स कम्पनीहरू तपाईँलाई नेपालगञ्जमा दिनमा 12वटा 15वटा उडान हुन्छ नेपालगञ्जको लागि। म अस्ति नेपालगञ्ज गएको थिएँ, उडान हुन्छ होइन। आर्यकोले हप्तामा 2टा जहाज राख्छ र त्यो पनि तपाईँलाई क्यान्सल गर्छ। त्यसको जहाज कसले चढ्छ? नेपाल एयरलाइन्सको।
त्यसमा यसलाई
भनेपछि त्यो नेपाल एयरलाइन्स भनेकै यही भ्रष्टाचारको निमित्त के अरे जोगाइराखिएको छ हामीले।
अब यो हो भनेदेखि त तपाईँहरूको योभन्दा अघिल्लो पटकको सरकार थियो, निजीकरण गरिदिए हुन्थ्यो नि।
होइन, निजीकरणको क्षेत्रमा काङ्ग्रेसले नै ल्याएको पोलिसी हो। काङ्ग्रेसले निजीकरणलाई चाहिँ एकदमै अगाडि बढाएको छ। तर काङ्ग्रेसभित्र पनि मैले अघि नै भनिसकेँ, हामीभित्र पनि एउटा समाजवादी ह्याङओभर, एउटा कम्युनिस्टको ह्याङओभर छ कि राज्यले व्यापार गर्नुपर्छ भन्ने, र पार्टीले उनीहरूको संरक्षण पनि गर्छ। हेर्नुहोस्, किनभने त्यसको हिस्सा पार्टीमा नै गएको, संस्थागत रूपमा गएको छ र त्यो संस्थागत भ्रष्टाचार कम्युनिस्टहरूका छ। हाम्रो पालामा पनि भ्रष्टाचार भयो, हाम्रो पालामा व्यक्तिगत रूपमा भ्रष्टाचार भयो र त्यो व्यक्तिगत रूपमा भ्रष्टाचार गर्नेहरू कोही जेल गए, कोही परे, कोही बचाउन पनि अगाडि सरेन, पार्टी पनि सरेन, जसले पचाए पचाए। हेर्नुहोस्, हाम्रो भ्रष्टाचार व्यक्तिगत रूपमा छ, उनीहरूको भ्रष्टाचार संस्थागत रूपमा छ। भ्रष्टाचारको इलास्टिसिटी र भोलमको विषयमा चाहिँ मलाई ज्ञान छैन, मैले त्यो विषयको मापन पनि गरेको छैन। तर भ्रष्टाचारको गहिराई चाहिँको कुरा गर्ने हो भने त्यो चाहिँ चरम गहिराईमा उनीहरू किन छन् भने उनीहरूको भ्रष्टाचार संस्थागत छ, हाम्रो चाहिँ व्यक्तिगत रूपमा छ। छैन भन्दिनँ, अस्वीकार गर्दिनँ, त्यही हो फरक
भ्रष्टाचार त छ,
छ।
व्यक्तिगत रूपमा छ।
यो शून्य सहनशीलता भनेर सुनिन्छ नि होइन भ्रष्टाचार।
यो भनेको भन्नलाई हो। उहाँले शून्य सहनशीलता केपी ओलीले अपनाउन खोज्नु भएको हो भ्रष्टाचार भने पहिला त उहाँको कार्यालयबाट सुरु हुनुपर्थ्यो। उहाँको चाहिँ के छ भनेदेखि यो तपाईँलाई चाहिँ बालुवाटारबाट बास्ना आउन सुरु गर्नु पर्थ्यो। बालुवाटारै गनाएको छ। आज 4.5 करोड रुपियाँ पैसा हिजो गगन थापा स्वास्थ्य मन्त्री हुँदा विदेश जानलाई, विदेशमा उपचार गराउनलाई पैसा एक पैसा पनि नदिने भनेर निर्णय गरियो। कसले कसरी के कुन मापदण्डको आधारमा पाउने भन्ने कुराको नीति तयार गरियो। सबै कुरालाई त्याग छोडेर मिचेर 4.5 करोड रुपियाँमा बाँड्यो यो सरकारले भनेर आएको छ। हरेक नीतिगत निर्णयहरू गर्दा कानुन बनाएर त्यसलाई कानुन सम्मत ढङ्गले सबैलाई बराबर कानुन बनाउने बित्तिकै के हुन्छ भने त्यो कानुन त सबैलाई बराबर लाग्छ नि। सबै तपाईँलाई चाहिँ विकास निर्माणका कुराहरूको चाहिँ साँचो चाहिँ आफूसँग राख्ने प्रयत्न भएको छ। नीति बनाएर कानुन बनाएर यो विकृतिहरू विसङ्गतिहरूलाई ठेगान लाउनु पर्थ्यो, तिनीहरूलाई चाहिँ एउटा ट्र्याकमा ल्याउनु पर्थ्यो। तर नीतिगत निर्णय भन्दै क्याबिनेट निर्णय गराएर तपाईँलाई चाहिँ के छ भने यी सब कामहरू जुन हुँदैछन् अपारदर्शी ढङ्गले, गैर कानुनी ढङ्गले, गैर संवैधानिक ढङ्गले, यी सब कुराहरूले भ्रष्टाचारलाई अरू अझ ठुलो मलजल गर्छ र यसले भ्रष्टाचारलाई अझ चरमचुलीमा पुर्याउँछ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता श्याम घिमिरेसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।